दैनिकी देश विदेशका ताजा खबरहरू हेर्नका लागि स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। विद्युत प्राधिकरणमा अराजकता थियो, अब हुँदैन भन्दै हितेन्द्रदेव शाक्यको भनाई। बालेन शाहलाई कर्मचारी युनियनको चेतावनी, 25 चैतभित्र प्रमुख प्रशासकीय अधिकृत हाजिर गर्न नदिए आन्दोलन। कुलमानलाई हटाएपछि सत्ता र प्रतिपक्ष नेतादेखि सेलिब्रेटीसम्मले घेरे सरकारलाई। कुलमान हटाउने मन्त्री परिषदको निर्णय अझै प्रमाणित भएन। कुलमान बारेमा एमाले मौन, कंग्रेस असन्तुष्ट। पदभार ग्रहणपछि शाक्यले भने लोडसेडिङको हल्ला निराधार हो, अब हुँदैन। कर्मचारीलाई बनाउन लगाएको प्रतिवेदन सार्वजनिक गर्दै बालेन शाहको चुनौती, गलत भए मलाई जेल हाल। बालेन शाहले मदिराको तालमा धम्की दिएको युवा संघको आरोप, कानुनी कटघरामा उभ्याउन माग। कुलमान घिसिङ बर्खास्ती बारेमा केपी ओलीको भनाई, तिललाई पहाड बनाइँदैछ, केही अर्थ छैन। कुलमान बारेमा सञ्चार मन्त्री गुरुङले बोलेको त्यो झुट के हो, यसबारेमा महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, कुलमानलाई हटाउने निर्णय कार्यरताभित्रको दम्ब। जब प्रधानमन्त्री केपी शर्मा ओलीसँग दुई युवा जागिर माग्न गए त्यसपछि के भयो, यसबारेमा महत्त्वपूर्ण जानकारी। बालेन शाहले सार्वजनिक गरेको प्रतिवेदनमै छैन प्रशासकीय अधिकृत गुरागाईमाथि भ्रष्टाचार आरोप। कुलमानलाई बर्खास्तीको पत्र प्राधिकरणमा दर्ता, इमेलबाट पनि पठाइने। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक शाक्यले गरे पदभार ग्रहण। अधिकांश सांसदहरूको आरोप, बिचौलियाको काम गर्न कुलमानलाई हटाइयो। गणतन्त्रवादी र राजावादीहरूको प्रदर्शनका लागि तोकियो तीनकुने र भ्रिकुटी मण्डप। प्रचण्ड प्रमिथस बन्न खोजेको आरोप लगाउँदै केपी ओलीको प्रश्न, आगो बोकेर आउनुभयो कि चिम? तत्कालै बक्यौता असुल गर्न नवनियुक्त शाक्यलाई ऊर्जा मन्त्रीको निर्देशन। आफूलाई बर्खास्त गरिँदा काल पल्कियो भनेका हितेन्द्र देवलाई प्रश्न, कुलमानको बर्खास्तीमा के भन्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापतिलाई प्रश्न, सरकार विरुद्ध भनेर राजावादीहरूको आन्दोलनमा पनि तपाईँहरूको ऐक्यबद्धता हो। कुलमान हटाएको बारेमा सरकारको प्रष्टीकरण, सुशासनका लागि निर्णय लिएका हौं। शेरबहादुर देउबालाई केपी ओलीको सम्बोधन। विपक्षी दलका नेता ऊर्जा मन्त्रीको विरोध गर्दै सिंहदरबार गेटमा प्रदर्शन गर्ने पक्राउ। राजा फर्काउने आन्दोलनमा सहयोग लिने र दिने नीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कंग्रेसको पुरै साथ छ, हामी जेलभित्रको पनि जेल गोल घरका साथी हौं भन्दै शेरबहादुर देउबाको भनाई। कुलमान हटाउने निर्णय तत्काल फिर्ता लिन माओवादी केन्द्रको माग। ऊर्जा मन्त्रीलाई जनार्दन शर्माले भने, वाहियात तर्क नगर्नुहोस्, पश्चाताप हुनेछ। मानव बेचबिखन रोक्न कडा कानुन, किन्ने वा बेच्नेलाई 20 वर्ष कैद र 5 लाख रुपैयाँ जरिवाना। केपी ओलीसँगको सम्बन्ध अझै राम्रो हुने कुरामा दुई मत छैन भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाको भनाई। कलङ्की ग्याङ फाइट प्रकरण अपडेट, होलीदेखिको रिसिबी, नशाको सुरमा हत्या, कुलमानको विषयले गण्डकीको संसदमा नोकझोक। रुस र युक्रेन विरुद्ध ब्ल्याक सीमा युद्धविराम सहमति। कुलमानको बर्खास्ती विरुद्ध विराटनगरमा कडा प्रदर्शन। बागबजारमा अखिल क्रान्तिकारीले जलायो प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला। अर्थले विषयगत मन्त्रालयसँग पुँजीगत खर्च बारेमा गर्यो छलफल। नक्कली धनी पूर्जा बनाई 1 करोड 20 लाख कर्जा निकासी प्रकरण, 3 जनालाई पठाइयो थुनामा। पत्रकार भएको सामूहिक च्याटमा हुथीमाथि गर्ने हमलाको योजना राखेपछि अमेरिकामा हंगामा। कंग्रेसमा शेखर र गगनबीचको विवाद सतहमा। झापामा महिलाको शंकास्पद मृत्यु, श्रीमान पक्राउ। कुलमान घिसिङले सोमबारे लेखेका थिए बक्यौता नतिर्ने उद्योगको लाइन काट्ने पत्र। सिराहाका एसपी पण्डितलाई फिर्ता बोलाइयो, शर्मालाई जिम्मेवारी। राष्ट्रिय प्रजातन्त्र पार्टीले चैत 26 गते काठमाडौँमा प्रदर्शन गर्ने, बुबालाई थाहै नदिई सानो बाबुले प्लेन हाइज्याक गर्नुभयो भन्दै नेपाली कंग्रेसका नेता शशाङ्क कोइरालाको भनाई। कर्णालीमा एकै दिन 3 सवारी दुर्घटना, 14 जना घाइते। राजा ल्याउने माहौल बनाउन 3 दल नै लागेको सीके राउतको आरोप। यसै परीक्षार्थीबाट थप 443 मोबाइल बरामद, 6 निरीक्षक विरुद्ध मुद्दा। कुलमान हटाएको विरोधमा हेटौँडामा टुक्की बालेर प्रदर्शन, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी। लोडसेडिङ हुँदैन भनेर एक हप्तामै काम गरेर देखाउँछु भन्दै शाक्यको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, कुलमानको बर्खास्ती बदनियतपूर्ण, सरकारको औचित्य सकियो। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल चैत 13 गते बुधबार, इस्वीसम्म 2025 मार्च 26 तारिक। आज चैत कृष्ण द्वादशी एसई 2081 अनिवार्य सामाजिक अध्ययनको परीक्षा रहेको छ। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। विद्युत प्राधिकरणमा अराजकता थियो, अब हुँदैन भन्दै हितेन्द्रदेव शाक्यले भनेको प्रसङ्गबाट। मन्त्री परिषदको सोमबार बसेको बैठकले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मा हितेन्द्रदेव शाक्यलाई दिएको छ। शाक्यले यसअघि पनि एकपटक प्राधिकरणको नेतृत्व गरिसकेका छन्। यही सन्दर्भमा कार्यकारी निर्देशक शाक्यसँग भने हामीले छोटो कुराकानी गरेका थियौँ। उक्त कुराकानीमा उनले कुलमान घिसिङको बारेमा पनि बोलेका छन्। विद्युत प्राधिकरणमा पहिले धेरै अराजकता थियो, कुलमान घिसिङ हुने बेलामा धेरै अराजकता थियो, सरकार पनि यसबाट विचलित भएको थियो। अब त्यस्तो हुने छैन, अराजकताका कामहरू पनि हुने छैनन् भन्दै उनले दावी गरेका छन्। र साथमा दर्शक महानुभावहरू, कुलमान घिसिङमाथि अहिले विभिन्न आरोपहरू पनि लगाउन थालिएको छ। अब भने विद्युत प्राधिकरण राम्रो हिसाबले चल्नेछ, राम्रो काममा अगाडि बढ्नेछ भन्दै हितेन्द्रदेव शाक्यले बताए। स्थानीय तह कर्मचारी युनियन नेपालले काठमाडौँ महानगरपालिकामा देखा परेका समस्या तत्काल समाधान गर्न माग गर्दै चेतावनी दिएको छ। कर्मचारी युनियन अध्यक्ष नरबहादुर साउदले विज्ञप्ति जारी गर्दै 25 चैतभित्र प्रमुख प्रशासनिक अधिकृतको विधिवत उपस्थिति सुनिश्चित गरी कार्यालय सञ्चालन समुचित प्रबन्ध नहुने भने आन्दोलन हुने बताएका छन्। काठमाडौँ टावरको नक्सा पास विवादमा महानगरका प्रमुख प्रशासनिक अधिकृत सरोज गुरागाई जोडिएको भन्दै महानगरले हाजिर गर्न नदिएको विषयलाई इङ्गित गर्दै युनियनले भनेको छ, मुलुककै राजधानी सहरको समग्र व्यवस्थापन प्रणाली नै ठप्प हुन पुगी सेवा प्रवाहमा जटिलता बढ्दै जाँदा समेत सम्बन्ध पक्षमा बातचित संवेदनशीलता नदेखिनुमा आफैमा खेदजनक छ। सामाजिक सञ्जालमा जुहारी नगरी औपचारिक माध्यमबाट सार्वजनिक जवाबदेहिता प्रवर्धन गर्न सम्बन्ध पक्षलाई युनियनले आग्रह गरेको हो। विगत केही समयदेखि कार्यकालको काममा सिलसिलामा रहेका कर्मचारीहरूलाई केही अनधिकृत मानिसहरूले गैर कानुनी दबाब दिने, निम्न स्तरको भाषा प्रयोग गरी कर्मचारीको मानमर्दन गर्ने, त्रासको वातावरण सिर्जना गरी कर्मचारीलाई मनोवैज्ञानिक दबाब दिने र कानुनसम्मत काम गर्न पाउने कर्मचारीको नैसर्गिक हक नियन्त्रण गरी हुकुमी शैलीको प्रशासकीय व्यवस्थापन लाद्न खोज्ने प्रवृत्ति बढ्दै गएको हुँदा त्यस्तो अनुचित कार्यलाई प्रश्रय नदिन र अविलम्ब बन्द गर्न सम्बन्धित पक्षसँग जोरदार माग गर्दछौँ भन्दै विज्ञप्तिमा भनिएको छ। बालेन शाहलाई कर्मचारी युनियनले चेतावनी दिँदै 25 चैतभित्र प्रमुख प्रशासकीय अधिकृत हाजिर गर्न नदिए आन्दोलन गर्ने चेतावनी दिएको छ। सरकारले सोमबार नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई हटाएपछि चर्को विरोध भइरहेको छ। माओवादी केन्द्र निकट भएको आरोप लगाउँदै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले कुलमानलाई प्राधिकरणबाट विदा गरेको हो। उनलाई हटाउनका लागि सरकारले यसअघि उनलाई पटक पटक स्पष्टीकरण सोधेको थियो। आगामी साउनमा कार्यकाल सकेर विदा हुन लागेका घिसिङलाई नेपाली कंग्रेस र नेकपा एमाले सहितको गठबन्धन सरकारले हटाएपछि अहिले सामाजिक सञ्जालमा चर्को विरोध भइरहेको छ। राजनीतिक व्यक्ति, सेलिब्रेटीदेखि सर्वसाधारणसम्मले सरकारको उक्त निर्णयको विरोध गरेका छन्। गठबन्धन सरकारको मुख्य दल नेपाली कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायतका थुप्रै नेताहरूले सरकारले कुलमानलाई बर्खास्त गरेपछि सामाजिक सञ्जालबाटै विरोध गरेका छन्। महामन्त्री थापाले फेसबुकमा कुलमानलाई सरकारले बर्खास्त गरेको विषयमा असहमति जनाउँदै असन्तुष्टिको आगोमा मट्टीतेल हाल्ने काम भनेका छन् भने सामाजिक सञ्जालमा कलाकारहरूले पनि यसबारेमा असन्तुष्टि जनाउँदै कुलमानलाई हटाउनु सरकारको सबैभन्दा ठूलो गल्ती भन्दै औँल्याएका छन्। र साथमा दर्शक महानुभावहरू, अहिले केपी शर्मा ओली सरकारको एकदमै धेरै चर्को विरोध भइरहेको छ। उक्त विरोध कसरी साम्य पार्ने यसबारेमा नेकपा एमाले भने रणनीति अपनाइरहेको छ। यद्यपि यसबारेमा थप अपडेट आउन भने बाँकी नै छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई बर्खास्त गर्ने तथा हितेन्द्रदेव शाक्यलाई नियुक्त गर्ने मन्त्री परिषदको निर्णय अझै प्रमाणित भएको छैन। सोमबार साँझ बसेको मन्त्री परिषदको निर्णय मुख्य सचिवले प्रमाणित गर्न बाँकी नै रहेकाले कार्यकारी निर्देशक घिसिङले बर्खास्तीको पत्र अझै प्राप्त गर्न सकेका छैनन्। साथै सोमबारै प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त हितेन्द्रदेव शाक्यले पनि नियुक्तिको पत्र पाएका छैनन्। मन्त्री परिषदको निर्णय मुख्य सचिवले प्रमाणित गरेर मन्त्रालयमा पठाएपछि त्यो कार्यान्वयनमा जान्छ, तर निर्णय प्रमाणित गर्न ढिलाइ भएकाले दुवैलाई पत्र नदिन अथवा दिन नसकिएको एक सरकारी अधिकृतले हामीलाई बताए। बर्खास्तीको पत्र नपाए पनि घिसिङ मंगलबार प्राधिकरणमा उपस्थित भएका छैनन्। विद्युत प्राधिकरणका स्रोतका अनुसार नियुक्त हुने र पदमुक्त हुने दुवैले अझै पत्र नपाएका कारण प्राधिकरणमा भने अन्यल छाएको छ भन्दै बताइएको छ। यद्यपि अहिले हितेन्द्रदेव शाक्य भने नेपाल विद्युत प्राधिकरणमा नियुक्त भइसकेका छन्।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने निर्णयलाई लिएर सत्तारूढ दल नेपाली कंग्रेसभित्र असन्तुष्टि देखा परेको छ। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमै कंग्रेसका केही सांसदहरूले सरकारको निर्णयमा असन्तुष्टि जनाए। प्रमुख प्रतिपक्षी माओवादी केन्द्र, विपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले सरकारको निर्णयको चर्को आलोचना गरे, तर लेखा समितिमा सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका सांसदहरू भने मौन रहे। सार्वजनिक लेखा समितिमा मंगलबार हुलाकी बिपी र अरनिको राजमार्ग लगायतका राष्ट्रिय राजमार्गहरूको वर्तमान अवस्थाबारेमा छलफल गर्ने कार्यसूची थियो। छलफलमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल सहितका मन्त्रालयका कर्मचारीहरू पनि उपस्थित भएका थिए। बैठकको सुरुमा समिति सभापति ऋषिकेश पोखरेलले कार्यसूची सुनाउँदै विविध विषयमा समेत कुरा राख्न सकिने बताएका थिए। तर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद अमरलाल मोदीले सुरुमै के विषय राख्नुपर्ने रहेको भन्दै समय मागे। सभापतिले समय दिने वा नदिने भन्दै एमालेका सांसदहरूले आफ्नो पालोमा कुरा राख्न आग्रह गरे। कुलमान बारेमा नेकपा एमाले भने अहिलेसम्म मौन रहेको छ। कंग्रेसभित्र भने असन्तुष्टि छाएको छ। नेपाली कंग्रेसका नेताहरूले अहिले केपी शर्मा ओलीको सरकारले अथवा केपी शर्मा ओली नेतृत्वको सरकारले जे जे निर्णय गरेको छ यसको चर्को विरोध गरेका छन्। नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले लोडसेडिङ हुन्छ भनेर भएको हल्ला निराधार भएको दावी गरेका छन्। शाक्यले पदभार ग्रहण गरेपछि सञ्चारकर्मीसँग बोल्दै अब घरायसी ग्राहकहरूमा लोडसेडिङ नहुने उनले बताएका छन्। केही मानिसहरूले लोडसेडिङ हुन्छ भन्ने हल्ला चलाएका छन्, त्यो निराधार हो। अब घरायसी ग्राहक कहाँ लोडसेडिङ हुँदैन। उनले भने उद्योगमा लोडसेडिङ छ, त्यो पनि हटाउँछु। आफू 2077 सालमा केही समय कार्यकारी निर्देशक हुँदा अहिले भन्दा पनि विश्वासिलो बिजुली दिएको उनले बताएका छन्। उद्योगमा त्यस बेलामा लोडसेडिङ नगरिएको उनको भनाइ थियो। अबको चुनौती विश्वासिलो बिजुली हो, लोडसेडिङ होइन। अब विद्युतको गुणस्तर वृद्धि हुन्छ, दिनमा एकपटक भन्दा बढी ट्रिपिङ नहुने वातावरण बनाउँछ भन्दै उनले भने डेडिकेटेड र ट्रङ्कलाइन विवादको समाधान प्राविधिक रूपमा यसको निकाल्नुपर्ने उनले बताएका छन्। त्यो निस्किन्छ पनि, यो मेरा लागि अवसर हो उनले भने। विद्युत प्राधिकरणमा कोही व्यक्ति नहुँदैमा भारतले विद्युत दिन छोड्ने भन्ने विकारको हल्ला भएको उनले बताएका छन्। प्राधिकरण 2041 सालदेखिको संस्था हो, जो व्यक्ति आए पनि फरक पर्दैन भन्दै उनले भने। उनले अबको एक हप्ताभित्रै नतिजा देखिने गरी काम गर्ने पनि बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफूलाई जेल हाल्न सरकारलाई चुनौती दिएका छन्। महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई विरुद्ध आफ्नै कर्मचारीहरूलाई बनाउन लगाएको राय प्रतिवेदन सार्वजनिक गर्दै उनले यस्तो चुनौती दिएका हुन्। फेसबुकमा बालेनले स्ट्याटस लेख्दै गुरागाईलाई भ्रष्टाचारीको संज्ञा दिएका छन्। उनले लेखेका छन्, यति धेरै कानुन मिच्ने भ्रष्टाचारीलाई बचाउने सरकार अनि हामीले सुशासनको कुरा चाहिँ भाषणमा सुन्नुपर्ने र माथिको कुरा गलत भए मलाई जेल हाल। प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि छानबिन गर्न बालेनले एउटा छानबिन समिति बनाएका थिए। उक्त समितिले काठमाडौँ टावरको नक्सा पास प्रक्रियामा गुरागाईले गल्ती नगरेको प्रतिवेदन तयार गर्यो, तर बालेनले उक्त प्रतिवेदन बुझ्न मानेनन्। त्यसपछि उनले महानगरकै 3 विभागीय प्रमुखहरूलाई आफूले चाहे अनुसारको प्रतिवेदन लेख्न लगाएका थिए। सोही प्रतिवेदन उनले फेसबुकमा हालेका हुन्। बालेनले सार्वजनिक गरेको प्रतिवेदनमा प्रमुख प्रशासकीय अधिकृतबाट स्वीकृत भएको नक्सालाई निष्क्रिय गर्ने काठमाडौँ महानगरको निर्णयलाई निरन्तरता दिन सुझाव समेत दिएको छ। त्यसैगरी नेकपा एमाले निकट राष्ट्रिय युवा संगठन संघ नेपालको काठमाडौँ महानगर कमिटिले महानगरका मेयर बालेन्द्र शाह बालेनले सोमबार राति मदिरा सेवन गरेर आपत्तिजनक स्ट्याटस लेखेको भन्दै अनुसन्धानको दायरामा ल्याउन माग गरेको छ। कहिले सिंहदरबारमा आगो लगाउँछु त कहिले टुकुचामा गाड्छु जस्ता आपत्तिजनक अभिव्यक्ति दिने मेयर बालेनलाई कानुनी कटघरामा उभ्याउन सरकारवाला निकायसँग संघले विज्ञप्ति माग गरेको छ। अध्यक्ष दिपेश सुधाकरले एक विज्ञप्ति जारी गर्दै बालेनले लेखेको स्ट्याटस टुकुचामा गाड्छु भन्ने अभिव्यक्तिप्रति युवा संघ महानगर कमिटिको ध्यानाकर्षण भएको जनाएका छन्। आफ्नो पदीय जिम्मेवारी भुलेर पब र क्लबहरूमा रमाउँदै सस्तो लोकप्रियता र सामाजिक सञ्जालमा लाइक बटुल्नका लागि यस्ता स्तरहीन अभिव्यक्ति नदिन र तथ्यलाई अतिरञ्जित गरी समाजलाई भड्काउने अभिव्यक्ति नदिन सचेत गराउँदछौँ भन्दै विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको विषयमा धेरै हल्ला खल्ला हुन थालेको भन्दै आपत्ति जनाएका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकले घिसिङलाई कार्यकारी निर्देशक पदबाट बर्खास्त गर्ने निर्णय गरेको थियो। उक्त निर्णयप्रति आक्रोश पोख्दै सञ्जालदेखि सडकसम्म विरोध सुरु भएको छ। त्यसतर्फ इङ्गित गर्दै प्रधानमन्त्री केपी ओलीले केही मानिसहरू तिललाई पहाड बनाउने गरी लागेको टिप्पणी गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा कंग्रेस नेत्री सुजता कोइरालाद्वारा लिखित पुस्तक म र मेरो सानो बुवा नामक आत्मकथाको लोकार्पण समारोहमा बोल्ने क्रममा प्रधानमन्त्री ओलीले यसबारेमा टिप्पणी गरेका हुन्। तिलको पहाड बनाइएका छन्। पहिला पहिला तिलका पहाड बनाइयो भन्थे, तिललाई नै पहाड बनाउने चलन छ, त्यसलाई समातेर खुब हल्ला खल्ला गर्ने चलन छ, प्रधानमन्त्री ओलीले भने। अहिले पनि केही सानो एउटा त्यान्द्रो विषय पाएका जस्तो लाग्यो, केही मानिसलाई उफ्रिरहेका छन्, कुदिरहेका छन्। उनले हिजैबाट केही व्यक्तिहरू वक्तव्यबाजी गर्न थालेको भन्दै त्यसलाई त्यान्द्रोको संज्ञा दिएका छन्। उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै कार्यकारी निर्देशकमा रहेको व्यक्तिलाई सरुवा गरेर अवकाश प्राप्त भइसकेको व्यक्तिलाई नियुक्त गरेको होइन भन्दै पनि प्रश्न गरेका छन्। कुलमान घिसिङ बारेमा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बोलेको झुटको पर्दाफास भएको छ। कसले कुलमान घिसिङले भन्या खोइ हाम्रो सरकारलाई थाहा छैन, मैले के भन्छु त्यो कुरा सुन्नु न। सोमबार चैत 11 गते साँझ सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकबाट बाहिरिएपछि पत्रकारले कुलमानलाई हटाएको हो भनेर प्रश्न गर्दा सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले दिएको जवाफ हो माथिको पंक्ति। तिनै सञ्चार मन्त्री गुरुङले चैत 12 गते मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै भने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने निर्णय भएको छ। प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्रदेव शाक्य ललितपुरलाई नियुक्त गर्ने निर्णय पनि भएको छ। यसरी सञ्चार मन्त्री गुरुङले सोमबार साँझ झुट बोलेको प्रमाणित भएको छ। कुलमान हटाइएकोमा सडकमा विरोध प्रदर्शन सुरु भइसकेको छ भने विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक शाक्यले मंगलबार पदबहाली गरिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाउने निर्णयलाई कायरताभित्रको दम्भ भनेर निन्दा गरेको छ। कुलमानलाई हटाउने सरकारले अभिष्ट पूरा गरिसकेको भन्दै रासोपाले अब डेडिकेटेड र ट्रङ्कलाइन बापतको बक्यौता उद्योगहरूबाट उठाउन माग गरेको छ। त्यसका लागि सार्वजनिक लेखा समितिलाई निर्णय गर्न रासोपाका सांसदहरूले सुझाव समेत दिएका छन्। सार्वजनिक लेखा समितिको आजको बैठकमा बोल्दै रासोपाका सांसद मनिष झाले बक्यौता सम्बन्धी विषय राजनीति र सत्ताको आडमा लेखा समितिमा पेन्डिङमा भएको भन्दै समितिको औपचारिक निर्णयको पनि माग गरेका छन्। तत्काल अर्को बैठकको मिति तोक्न र सो बैठकबाट निर्णय गर्नुपर्ने बताउँदै झाले भने औपचारिक रूपमा कुनै पनि स्टेटमेन्ट चाहियो कि चाहियो, समितिबाट बक्यौताको निर्णय चाहिन्छ हामीलाई। अब कहिले बैठक बस्छ, आज नै मिति तोकियोस् भन्दै उनले बताएका थिए। अर्का सांसद हरि ढकालले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाउने सरकारको निर्णयलाई कायरताभित्रको दम्भ भनेर टिप्पणी पनि गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ शिक्षाले जबलेस मानिस तयार भएको बताएका छन्। मंगलबार प्रोग्रेसिभ इन्जिनियर्स एसोसिएसनको 10औं महाधिवेशनमा प्रधानमन्त्री ओलीले अहिलेको शिक्षाले बेरोजगारी उत्पादन गरेको टिप्पणी गरेका छन्। आज युवाहरू बाहिर गएको विषयमा काफी चर्चा छ। यहाँ पढ्ने ठाउँ पर्याप्त भएन, त्यो हामीले बनाउनु पर्छ। प्रधानमन्त्री ओलीले भने नेपालको शिक्षा अलिकति सुरु भएको थियो, नयाँ शिक्षा लागू भएर नयाँ शिक्षाले जबलेस मानिस तयार भयो, सर्टिफिकेट लिने अनि पीडित भयो, जब छैन। प्रधानमन्त्री ओलीले आफूसँग दुईजना युवा जागिर माग्न आएको बताउँदै ती युवाले लेख्न र पढ्न बाहेक काम नजानेको प्रसङ्ग सुनाए। एकपटक दुईजना चेली मसँग जब माग्न आउनुभयो, उनीहरूलाई पीडा थियो, तैपनि मैले एकछिन ठट्टा गरेँ। कहाँ काम गर्छौ भन्दा काम गर्ने ठाउँ छैन, हस्पिटलमा काम गर्छौँ, त्यो हामीलाई आउँदैन, विद्यालयमा पढाउँछौ, हामीले एजुकेसन पढेको होइन। प्रधानमन्त्री ओलीले भने खाना बनाउन आउँछ, त्यो पनि आउँदैन, जुत्ता कारखानामा काम गर्छौ, त्यो पनि छैन, के चाहिँ जानेको छ भनेको बिचराहरू पढ्न लेख्न मात्र जानेको रहेछ, यस्तो अवस्था रहेछ भन्दै केपी ओलीले भने अहिलेको शिक्षाले जीवनमा चाहिने विकास निर्माणसँग जोड्न नसकेको प्रधानमन्त्री केपी ओलीको भनाइ छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्रमुख प्रशासनिक अधिकृत सरोज गुरागाईलाई भ्रष्ट भन्दै एउटा प्रतिवेदन सार्वजनिक गरे। यो प्रतिवेदन महानगरकै 3 विभागीय प्रमुखहरूले मेयरको आदेश बमोजिम लेखेका हुन्। रोचक चाहिँ के छ भने जुन प्रतिवेदन देखाएर बालेनले गुरागाईलाई भ्रष्ट भनेका छन् त्यसमा गुरागाईमाथि भ्रष्टाचारको कुनै पनि आरोप लगाएको छैन भन्दै बताइएको छ। मेयर बालेनले नै 5 लाख रुपियाँ जरिवाना तोकेर नक्सा पास गर्ने अनुमति दिए बमोजिम गुरागाईले पिन्थ लेभलभन्दा माथिको नक्सा पास गरेको प्रतिवेदनमै उल्लेख छ। काठमाडौँ टावरको नक्सा पास सम्बन्धमा भएका कामका अथवा कामहरू शीर्षकमा उल्लेखित 5 बुँदाहरू रहेको समेत बताइएको छ। र साथमा दर्शक महानुभावहरू, अहिले बालेन शाहमाथि ठूला ठूला आरोप लगाउन थालिएको छ। बालेनले सार्वजनिक गरेको प्रतिवेदनमै प्रशासनिक अधिकृत गुरागाईमाथि भ्रष्टाचारको आरोप छैन भन्दै बताइएको छ।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई बर्खास्तीको पत्र नेपाल विद्युत प्राधिकरणमा दर्ता भएको छ। मन्त्री परिषदको निर्णयअनुसार घिसिङलाई पदमुक्त गरिएको पत्र मंगलबार साँझ प्राधिकरणमा दर्ता भइसकेको स्रोतले जानकारी दिएको छ। सो पत्र इमेल मार्फत घिसिङलाई पठाउने मन्त्रालयले बताएको छ। 8 महिनाको रस्साकसीपछि मन्त्री परिषदले सोमबार घिसिङलाई पदमुक्त गर्ने निर्णय गरेको थियो। सरकारसँग भएको करार अनुरूप समयमा कार्यसम्पादन मूल्याङ्कन नगराएका कारण कार्यसम्पादनमा 0 अङ्क प्राप्त गरेको नेपाल सरकार तथा प्राधिकरण सञ्चालक समितिको स्वीकृति बेगर भारतसँग बिजुलीको भाउ बढाउने सम्झौता गरेको तथा नेपाल सरकारको निर्देशन अवज्ञा गरेको आरोपमा सरकारले उनलाई पदमुक्त गरेको हो। त्यसअघि सरकारले उनलाई सफाईको मौका दिएको थियो। लामो समयदेखि सरकारसँग विवाद गरिरहेका घिसिङलाई त्यसअघि ऊर्जा मन्त्रालयले पनि पटक पटक स्पष्टीकरण सोधेको थियो। नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले पदभार ग्रहण भने गरिसकेका छन्। बिचौलियाको काम गर्न कुलमान घिसिङलाई हटाएको सांसदहरूले आरोप लगाएका छन्। प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिमा भएको छलफलमा बोल्दै सांसदहरूले यस्तो आरोप लगाएका हुन्। समितिमा बीपी राजमार्ग, हुलाकी राजमार्ग लगायत राष्ट्रिय राजमार्गहरूको वर्तमान अवस्थाबारेमा छलफल गर्ने कार्यसूची थियो। छलफल हुने समय तोकिएको समितिमा छलफलका लागि समयमै सांसदहरूको उपस्थिति बाक्लिएको थियो। भौतिक पूर्वाधार मन्त्रालयका सचिव, सडक विभागका महानिर्देशक लगायत अन्य पदाधिकारी उपस्थित भइसकेका थिए। मन्त्रीको उपस्थिति नहुँदै सभापति ऋषिकेश पोखरेलले छलफल अगाडि बढाए। तर बिचैमा सांसद अमनलाल मोदीले कार्यसूचीमा रहेको विषयभन्दा सार्वजनिक महत्त्वको विषयमा छलफल गर्न माग गर्दै सुरुवातमै आफूलाई बोल्ने समय दिन माग पनि गरेका थिए। सभापति पोखरेलले कार्यसूचीकै विषयमा छलफल गर्नु भन्दै आफ्नो पालोमा मात्र बोल्न आग्रह गरे पनि सांसद मोदीले राजमार्गको विषयभन्दा सार्वजनिक महत्त्वको विषयमा छलफल गर्नुपर्ने अडान लिएका थिए। र दर्शक महानुभावहरू, विभिन्न दलका सांसदहरूले भने बिचौलियाको काम गर्न अहिले कुलमान घिसिङलाई हटाइएको छ भन्दै बताएका छन्। सरकारले उद्योगी बिचौलिया र अन्य विभिन्न व्यवसायीका बिचौलियाहरूलाई पोस्नको लागि कुलमानलाई हटाएको भन्दै चर्को विरोध गरेका छन्। गणतन्त्रको पक्ष र विपक्षमा काठमाडौँमा एकै दिन प्रदर्शन हुँदैछ। चैत 15 गते समाजवादी मोर्चामा आबद्ध नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र नेकपा समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपाले भ्रिकुटी मण्डपमा प्रदर्शन गर्दैछन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले पनि त्यसै दिन तिनकुनेमा प्रदर्शन गर्ने भएको छ। नवराज सुवेदी नेतृत्वको राष्ट्र संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले पनि प्रदर्शन गर्ने घोषणा गरेको छ। गणतन्त्र पक्षधर राजावादी मोर्चाले भ्रिकुटी मण्डपमा प्रदर्शन र सभा गर्न स्थानीय प्रशासनसँग अनुमति लिएको छ। प्रसाई नेतृत्वको समूहले चाहिँ काठमाडौँको तिनकुनेमा प्रदर्शन गर्ने बारेमा प्रशासनलाई जानकारी गराएका छन्। तर नवराज सुवेदी नेतृत्वको पूर्व राज संस्थावादी समूहले चाहिँ प्रदर्शन स्थलबारेमा सार्वजनिक रूपमा बताएका छैनन्। सो समूहकी सदस्य अस्मिता भण्डारीले राजावादी समूह बैठकको एकै ठाउँमा हुने भन्दै तिनकुने नै हुन सक्ने बताएकी छन्। विशेष गरी गणतन्त्रवादी र राजावादीको प्रदर्शनका लागि तिनकुने र भ्रिकुटी मण्डप ठाउँ तोकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लोडसेडिङ आफूले हटाएको दावी गर्दै आएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई तीव्र कटाक्ष गरेका छन्। वर्षौं लगाएर गरिएको कामलाई आफूले चमत्कार गरे झैं प्रचण्डले व्याख्या गर्न खोजेको टिप्पणी उनको छ। आज एक पुस्तक विमोचन कार्यक्रममा ओलीले विगतमा हितेन्द्रलाई हटाएर कुलमानलाई ल्याएको प्रसङ्ग पनि कोट्याएका छन्। उनले प्रचण्डलाई इङ्गित गर्दै भने, एकजना मित्रको स्ट्याटस देखेका थिएँ, त्यहाँबाट अवकाश प्राप्त भइसकेको मान्छेलाई त्यहीँबाट हुर्किएर आए, त्यहीँ कुनै बाहिरबाट खोजेर ल्याएको होइन, त्यहीँको मान्छेलाई त्यहीँको क्याडरलाई नियुक्त दिएको हो। त्यस्तो मान्छे उहाँले निष्कासन गर्नुभयो वा सरुवा भनेर अर्को ठाउँमा निकममा बनाएर राखिदिनु भयो जहाँ उसको कार्यक्षेत्र होइन, अनि रिटायर्ड मान्छेलाई फेरि ल्याएर राख्नुभयो। ओलीले महाकवि लक्ष्मीप्रसाद देवकोटाको महाकाव्य प्रमिथसको प्रसङ्ग निकाल्दै प्रचण्ड प्रमिथस बन्न खोजेको आरोप समेत लगाएका छन् र साथमा प्रचण्डले देशको अँध्यारोलाई उज्यालो बनाएका होइनन् भन्दै दावी समेत गरेका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई डेडिकेटेड र ट्रङ्कलाइन बक्यौता तत्काल असुल गर्ने प्रक्रिया अगाडि बढाउन निर्देशन दिएका छन्। शाक्यलाई शपथ ग्रहण गराउँदै मन्त्री खड्काले यस्तो निर्देशन दिएका हुन्। ऊर्जा मन्त्री खड्काले उद्योगीसँग प्राधिकरणले लिनुपर्ने बक्यौता मन्त्री परिषदको निर्णयलाई समेत ध्यानमा राखी तत्काल असुल गर्ने प्रक्रिया अगाडि बढाउने एवं ग्राहकहरूलाई लोडसेडिङ हुने अवस्था बनाउन निर्देशन दिएका छन्। मन्त्री खड्काले ऊर्जा क्षेत्र नेपालकै समृद्धिको प्रमुख आधार रहेको भन्दै विद्युत प्राधिकरणले इमान्दार भएर जनताको पक्षमा नतिजा देखिने गरी काम गर्न निर्देशन समेत दिएका छन्। मन्त्रालयका सचिव सुरेश आचार्यले अहिलेको चुनौतीपूर्ण अवस्थामा प्राधिकरणको साख जोगिने गरी काम गर्न निर्देशन दिए। नवनियुक्त कार्यकारी निर्देशक शाक्यले मन, वचन र कर्मले आफ्नो योग्यता र क्षमताको अधिकतम प्रयोग गरी प्राधिकरणलाई नयाँ उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गरेका छन्।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको विरोधमा आन्दोलित हुने कार्यक्रममा सहभागी हुने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कुनै पनि संस्थागत निर्णय भने गरेको थिएन। रासोपा सांसद सुमना श्रेष्ठ मंगलबार माइतीघर मण्डलामा आयोजित विरोध प्रदर्शनमा पनि सहभागी भएकी थिइन्। रासोपाले मंगलबार साँझ औपचारिक रूपमा विज्ञप्ति निकाल्दै घिसिङलाई कार्यकारी निर्देशकबाट हटाएकोमा विरोध मात्र जनाएन, यस्तै क्रियाकलापहरूले गर्दा सरकारको औचित्य सकिएको निष्कर्ष निकाल्यो। वर्तमान सरकार भ्रष्टाचारी जोगाउने र बिचौलिया पोस्ने जगमा बनेकाले यसको विरोधमा गरिने शान्तिपूर्ण कार्यक्रमहरूमा रासोपाको नेतृत्व, सहभागिता एवं ऐक्यबद्धता हुने समेत बतायो। रासोपाको यही विज्ञप्तिको भाषाप्रति अहिले टिप्पणी भइरहेको छ। गत फागुन 25 गते पोखराबाट फर्केका पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा राज संस्था पुनर्स्थापना पक्षधरले गरेको कामप्रति रासोपाले मुख खोलेको थिएन। पार्टी सभापति रवि लामिछानेले दलहरूले मलाई पूर्ण ठूलो खाल्डो खनेको र त्यसमा आफै पर्ने बाहेक अरू टिप्पणी गरेका थिएनन्। राजावादीहरूले सुरु गरेको व्यवस्था विरोधी आन्दोलनमा रासोपाको नबोल्ने नै नीति थियो। त्यही अनुसार उनले पार्टी कमिटीलाई निर्देशित गरेका थिए। तर आजको विज्ञप्तिमा अमूर्त भाषा बोल्दै सरकार विरुद्ध गरिने आन्दोलनमा ऐक्यबद्धता हुने बताएपछि रासोपा राजावादीको आन्दोलनमा पनि सहभागी हुने हो भन्ने प्रश्न उठेको छ। यसबारेमा कार्यवाहक सभापति डीपी अर्याललाई हामीले सोधेका थियौँ। उनले आफूले अहिले यसबारेमा केही पनि नसोचेको र पार्टीले यसबारेमा चाँडै निर्णय लिने समेत बताएका छन्। सरकारले सुशासनका लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदबाट कुलमान घिसिङलाई हटाएको स्पष्टीकरण दिएको छ। सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अहिलेको आवश्यकतालाई मध्यनजर गरेर मन्त्री परिषदले निर्णय गरेको बताए। मन्त्री परिषदले जे निर्णय गरेको छ त्यो निर्णयले सुशासन प्रवर्धन हुन्छ, हाम्रो कामहरू राम्रो हुन्छ भन्ने हो। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै उनले भने, सरकारले कार्य सम्पादनमा जे अधिकार प्राप्त गरेको छ त्यही प्रयोग गरेर काम गरेको हो। जे चिज आजको आवश्यकता हो त्यही गरेका हौँ। उनले नाफा नोक्सान भन्ने कुरा नहुने र लोकतन्त्रमा मानिसहरू सडकमा निस्कने अधिकार सुरक्षित रहेको पनि बताए। त्यसकारण यसमा नाफा नोक्सान भन्ने हुँदैन, यो लोकतन्त्र हो, सडकमा निस्कन सकिहाल्छ नि। सरकारले गरेको निर्णयमा असहमति जनाउने पनि अधिकार छ, सहमति जनाउने पनि अधिकार छ। अब असहमति भयो भने मानिसहरूले वक्तव्य दिन जुलुस निकाल्न सक्छन् भन्दै उनले भने। मन्त्री परिषदको सोमबार बसेको बैठकले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा घिसिङ हटाएर हितेन्द्रदेव शाक्यलाई भने नियुक्त गरिसकेको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सँगै कार्यक्रममा रहेका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई सम्बोधन गर्ने क्रममा विपक्षी दलका नेता भनेका छन्। सुजाता कोइरालाले लेखेको म र मेरो सानुबुवा पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री ओलीले कंग्रेस सभापति शेरबहादुर देउवालाई विपक्षी दलका नेता भनेपछि सहभागीहरू हाँसेका थिए। अहिले कंग्रेस एमाले लगायत दलको सरकार छ, विपक्षी दलका नेता संसदमा, ए विपक्षी दल नेता होइन, अहिले त हामी सरकारमा पो छौँ त है। बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले हाँस्दै भने, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाजी। पूर्व प्रधानमन्त्री सुजाता कोइरालाले लेखेको पुस्तक विमोचनमा प्रधानमन्त्री कंग्रेस सभापति शेरबहादुर देउवा, नेता शशाङ्क कोइराला र शेखर कोइराला लगायतका नेताहरू उपस्थित थिए। ऊर्जा मन्त्री दीपक खड्काको विरोध गर्दै सिंहदरबार गेटमा प्रदर्शन गर्ने पक्राउ परेका छन्। प्रहरीले धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतको झण्डै एक दर्जन कार्यकर्ता पक्राउ गरेको हो। मन्त्री परिषदको बैठकले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएर उक्त पदमा हितेन्द्रदेव शाक्यलाई नियुक्त गरेको थियो। यो निर्णयलाई लिएर सत्तारूढ नेपाली कंग्रेसकै कतिपय मन्त्री र नेताहरूले समेत विरोध गरेका छन् भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, रासोपाका सभापति रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतले विरोध गरेका छन्। तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। राजतन्त्र फर्काउने आन्दोलनमा वर्तमान व्यवस्था विरोधी दल राप्रपाले सहयोग लिने र दिने नीति लिएको छ। आन्दोलन मूल समितिको बसेको बैठकबाट राप्रपाले आफ्नो उद्देश्यअनुसार आन्दोलन गर्ने र त्यसका लागि समान विचारधारा भएका समूह तथा मोर्चालाई सहयोग गर्ने गरी पार्टीले पनि आवश्यक सहयोग लिने नीति लिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन श्रेष्ठले समान उद्देश्य र विचार भएका राजनीतिक दल, संयुक्त जनआन्दोलन समिति, विभिन्न सङ्घ सङ्गठनहरूसँग सहकार्य कार्यगत एकता वा मोर्चा गठन गरी आन्दोलनका कार्य अगाडि बैठकले बढाउने निर्णय गरेको बताए। यसै राष्ट्र संस्था तथा हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि अन्य दल र अभियानहरूबाट आयोजना हुने सबै शान्तिपूर्ण र अहिंसात्मक कार्यक्रममा राप्रपाको सहयोग र समर्थन रहने तथा राप्रपाले आयोजना गर्ने आन्दोलनका कार्यक्रमहरूमा पनि सोही बमोजिमको सहयोग लिने र आवश्यकता अनुसार संयुक्त मोर्चा बनाउने निर्णय भएको उनको भनाइ छ। राप्रपाले आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरता प्रदान गर्न सरकार पूर्णतः असफल भएको निष्कर्ष निकालेको छ। यो केवल सरकारको असफलता मात्र होइन, विद्यमान राजनीतिक प्रणालीमा रहेको समस्या हो। सरकारहरू परिवर्तन हुँदैमा वा गर्दैमा देश यथास्थितिबाट मुक्त हुन सक्दैन, बैठकपछि पार्टीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। राजा फर्काउने आन्दोलनमा सहयोग लिने र दिने नीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी रहेको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो र पार्टीको पूर्ण समर्थन साथ रहेको बताएका छन्। सुजाता कोइरालाको आत्मकथा म र मेरो सानो बुवा नामक पुस्तक लोकार्पण समारोहमा प्रधानमन्त्री समेत रहेका उपस्थित भएको अवसरमा सभापति देउवाले प्रधानमन्त्रीलाई साथ समर्थन रहेको बताएका हुन्। महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, नेता डाक्टर शेखर कोइराला लगायतले कुलमान घिसिङलाई हटाएको निर्णयको स्वामित्व कंग्रेसले लिन नहुने बताइरहेका बेलामा देउवाले प्रधानमन्त्रीलाई साथ रहेको बताएका हुन्। देउवाले भने, प्रधानमन्त्री ओलीजी र म जेलदेखिकै साथी हौँ। हामी त जेलभित्रको पनि जेल गोल घरमा सँगै थियौँ। त्यति बेलादेखिकै सम्बन्ध राम्रो छ। अहिले पनि राम्रोसँग अघि बढेर जाँदैछौँ। अहिले सत्तामा सहकार्य गरिरहेका छौँ। गिरिजा प्रसाद कोइरालाको स्मरण गर्दै देउवाले आफूलाई कोइरालाले पार्टीबाट निकाल्दा आफूले पनि पार्टी फोडेर हिँडेको भन्दै उतार चढावपूर्ण सम्बन्ध रहेको बताए। नेकपा माओवादी केन्द्रले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने सरकारको निर्णय बदनियतपूर्ण र आपत्तिजनक रहेको बताएको छ। पार्टीका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले विज्ञप्ति जारी गर्दै सरकारको उक्त निर्णयलाई कुशासनको दृष्टान्तको रूपमा व्याख्या गरेका छन्। बिचौलिया र दलहरूको स्वार्थमा गरिएको यो निर्णय कुशासनको पछिल्लो दृष्टान्त हो, जारी विज्ञप्तिमा भनिएको छ। यो निर्णय इमान र निष्ठाका साथ काम गर्ने समस्त कुशल प्रशासकमाथिको मनोवैज्ञानिक त्रास सृजना गर्ने उद्देश्यले गरिएको छ। माओवादी केन्द्रले उक्त निर्णय तत्काल फिर्ता लिन माग पनि गरेको छ। यस प्रकारको अन्यायपूर्ण र अपमानजनक निर्णय तत्काल फिर्ता लिन हाम्रो पार्टी जोरदार माग गर्दछ, माओवादीले भनेको छ। कुलमान घिसिङलाई हटाउने निर्णय गरेसँगै प्रायोजित दुष्प्रचार सुरु गरिएको पनि माओवादीले आरोप लगाएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी आयोग गठन गर्ने सहमतिसँग जोडेर पार्टी अध्यक्षप्रति गरिएको दुष्प्रचारलाई हाम्रो पार्टीले खारेज गर्दछ, माओवादीको विज्ञप्तिमा भनिएको छ। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्मा प्रभाकरले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन सरकारले गरेको तर्कलाई वाहियात भनेका छन्। लेखा समितिको बैठकमा बोल्ने क्रममा उनले आफूले कुलमानलाई हटाउनुको कारण खोजी गर्दा कुनै पनि गम्भीर कुरा नभेटेको पनि जिकिर गरे। नेपाल विद्युत प्राधिकरणको एमडीलाई सरकारले हिजो हटाएछ। सरकारले हटाएपछि के के आरोप लाग्यो होला भनेर हेरेको मैले मुख्य आरोप उसले काम गर्न नसकेको भन्ने रहेछ। अरू केही गम्भीर विषय छ कि हटाउनुको कारण भन्ने लागेको थियो। शर्माले भने, त्यस्तो गम्भीर विषय केही पनि होइन रहेछ। उसले काम गर्न सकेन भन्ने आरोप रहेछ। यो कुरा कसैले पत्ताउँदैनन् मन्त्रीज्यू। उनले कुलमानलाई हटाउने देशको दुर्भाग्य भएको पनि बताएका छन्। यस्तो वाहियात तर्क गरेर काम गर्ने मान्छेलाई हटाउनु यो हाम्रो देशको दुर्भाग्य हो, यो दुखद कुरा हो। यसको म विरोध गर्न चाहन्छु। म सरकारलाई आग्रह गर्न चाहन्छु, यो निर्णय सच्चाइ हो, शर्माले भने। उनले आफू ऊर्जा मन्त्री हुँदा बजारका सबैभन्दा योग्य मान्छे कुलमान भेटेर नियुक्त गरेको पनि बताएका छन्। सरकारले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण गर्न कानुनी प्रावधान कडा गर्ने भएको छ। यसका लागि प्रचलित ऐन मानव बेचबिखन तथा ओसार पसार ऐन 2064लाई संशोधन गर्न लागि छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले प्रतिनिधि सभामा दर्ता गरेको विधेयकमा मानिस किन्ने वा बेच्नेलाई 20 वर्ष कैद र 5 लाख जरिवाना गर्न प्रस्ताव गरिएको छ। प्रस्तावित विधेयकको दफा 10 मा दण्ड सजाय सम्बन्धी व्यवस्था छ। दफा 50 को उपदफा 1 मा मानिस किन्ने वा बेच्नेलाई 20 वर्ष कैद र 5 लाख रुपियाँ जरिवाना हुने भनिएको छ। हालै कसैले कसुर गरेको खण्डमा 20 वर्ष कैद र 2 लाख रुपियाँ जरिवाना हुने प्रावधान छ। यसलाई बढाएर जरिवाना रकम 5 लाख पुर्याउने प्रस्ताव गरिएको हो। कुनै पनि प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउने कसुरको मात्रा अनुसार 10 वर्षदेखि 15 वर्षसम्म कैद र 1 लाखदेखि 1,50,000 रुपियाँसम्म जरिवाना हुने प्रस्तावित व्यवस्था रहेको छ। हाल यो कसुर गर्नेलाई 10 वर्षदेखि 15 वर्षसम्म कैद र 50,000देखि 1 लाख रुपियाँसम्म जरिवाना हुने प्रस्तावित व्यवस्था छ। जरिवाना रकम बढाउने गरी सरकारले प्रस्ताव ल्याएको हो। सोमबार साँझ कलङ्की स्थित एलआरआई स्कुल नजिकको सडक खण्डमा दुई पक्षबीच ग्याङ फाइट भएको थियो। कुटाकुटमा 4 जना घाइते भए। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर थियो। गम्भीर घाइते दोलखा मिलुङ गाउँपालिका 4 घर भई काठमाडौँको चन्द्रागिरी नगरपालिका 7 बस्ने 23 वर्षीय अभय भनिने अभय तामाङलाई तत्कालै उपचारका लागि कलङ्की स्थित शहीद मेमोरियल अस्पताल लगिएको थियो। राति 8:30 बजेतिर चिकित्सकले उनलाई मृत घोषित गरे। यो ग्याङ फाइटमा घाइते भएका अभय बाहेक अन्य 3 जनाको उपचार भने भइरहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराका अनुसार नागढुङ्गा बस्ने 23 वर्षीय सन्दीप भुजेल, हेटौँडा घर भई नैक्याप बस्ने 22 वर्षीय चक्रे भनिने पवन तामाङ र चन्द्रागिरी नगरपालिका 14 बस्ने 22 वर्षीय पासाङ शेर्पाको ओम समाज शान्ति सिप्रदीमा उपचार भइरहेको छ। कलङ्की ग्याङफाइट प्रकरणमा होलीदेखिको रेसिपी रहेको बताइएको छ। नशाको सुरमा उक्त हत्या गरिएको बताइएको छ।
सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाएको विषयले गण्डकी प्रदेश सभालाई पनि तरंगित बनाएको छ। कुलमानलाई हटाएको विषयमा कालो चस्मा लगाएर संसदको रोस्टममा उभिएर माओवादी सांसदले विरोध गर्दा बैठकमै नोकझोक हुन पुगेको छ। माओवादी सांसद हरि भण्डारी कुलमानलाई हटाउने सरकारको निर्णयको विरोधमा कालो चस्मा लगाएर रोस्टममा मात्रै उभिएनन्। विद्युत विकास सम्बन्धका व्यवस्था गर्न भनेको विधेयकमाथि बोल्ने क्रममा सरकारलाई अनेक प्रश्नहरू तेर्स्याए। विधेयकमाथिको सैद्धान्तिक विषयमा भएको छलफलकै क्रममा भण्डारीले सरकारको बिचौलिया र स्वार्थ समूहको इसारामा चलेको आरोप समेत लगाएका छन्। भण्डारीले आफ्नो भनाइ राखेको करिब एक घण्टापछि एमालेका प्रमुख सचेतक गोविन्द नेपालीले नियमापत्ति गर्दै बोल्दै नबोलेको शब्द संसदको रेकर्डबाट हटाउन माग गरेको दृश्य रोचक थियो। भण्डारीभन्दा अगाडि माओवादीकै सांसद तथा पूर्व भौतिक पूर्वाधार मन्त्री रेशमबहादुर जुग्जालीले पनि शून्य समयमा बोल्दै कुलमानलाई हटाएको प्रति आपत्ति जनाएका थिए। शून्य समयमा बोल्ने क्रम सकिएसँगै गण्डकी प्रदेशमा विद्युत विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि नै सैद्धान्तिक छलफल गर्ने कार्यसूची थियो। त्यही क्रममा माओवादी सांसद भण्डारी पनि विधेयकमाथि बोल्ने समय लिएर रोस्टममा उभिएका थिए। विशेष गरी कुलमानको विषयले गण्डकीको संसदमा समेत नोकझोक भएको छ। रुस र युक्रेन ब्ल्याक सीमा युद्धविराम गर्न सहमत भएको व्हाइट हाउसले जनाएको छ। यसलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कूटनीतिक पहलको प्रतिफल मानिएको छ। 3 वर्षभन्दा अगाडिदेखि रुस र युक्रेन बीच लडाईँ 30 दिनसम्म रोक्ने सहमति भएको ब्लुमबर्गले जनाएको छ भने दुई देशबीच ऊर्जा संरचनामा आक्रमण नगर्ने सहमति समेत भएको छ। ट्रम्पले युद्धविरामका लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँग टेलिफोन वार्ता गरेका थिए। त्यसपछि युद्धविराममा सहमति जुटेको बताइएको छ। यद्यपि युद्धविरामको कार्यान्वयन र त्यसको निगरानी कसरी गरिन्छ भन्ने अझै स्पष्ट भइसकेको छैन। युद्धविराममा सहमति जुट्नु अघि साउदी अरबमा 12 घण्टासम्म गोप्य वार्ता भएको थियो भने त्यसपछि ट्रम्पले रुसी र युक्रेनी राष्ट्रपतिसँग टेलिफोन वार्ता गरेका थिए। रुसी उपविदेश मन्त्री ग्रिगोरी करासिनले युद्धविराममा सहमति भएको पुष्टि गर्दै भनेका छन्, अमेरिका रुसबीच कुराकानी कठिन थियो तर रचनात्मक भयो। युद्धविराम सम्झौतामा पुगे बापत रुसले व्यापारिक दृष्टिकोणबाट आफूलाई केही फाइदा हुने शर्तमा अमेरिकालाई सहमत समेत गराएको छ। नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक अथवा अधिकृत कुलमान घिसिङलाई बर्खास्त गर्ने मन्त्री परिषद बैठकको निर्णय विरुद्ध विराटनगरमा पनि प्रदर्शन भएको छ। घिसिङका समर्थकले विराटनगरमा पनि प्रदर्शन गरेका हुन्। घिसिङको पक्षमा देशभर प्रदर्शन भइरहेको छ। सोमबार मन्त्री परिषद बैठकले घिसिङलाई बर्खास्त गर्दै हितेन्द्रदेव शाक्यलाई प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी दिएको थियो। शाक्यले मंगलबार पदभार ग्रहण समेत गरिसकेका छन्। विराटनगरमा आन्दोलनका क्रममा घिसिङका समर्थकले प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री विरुद्ध नाराबाजी समेत गरेका थिए। घिसिङको बर्खास्ती विरोधमा मोरङको उर्लाबारीमा पनि आजै प्रदर्शन भएको छ। माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले बागबजारमा राके जुलुस निकालेको छ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट बर्खास्त गरेको भन्दै अखिल क्रान्तिकारीले तत्काल पदमा फर्काउन माग गर्दै राके जुलुस निकालेको हो। उनीहरूले राके जुलुससँगै प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला जलाएका छन्। प्रधानमन्त्री ओलीको पुतला जलाउन लाग्दा प्रहरीले विद्यार्थीहरूबाट मसाल खोसेको थियो। विद्यार्थीहरूले सरकार विरुद्ध नाराबाजी समेत गरेका थिए। तपाईहरूले त्यहाँका केही तस्बिरहरू पनि स्क्रिनमा देखिरहनु भएको छ। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको पुँजीगत खर्चबारेमा विषयगत मन्त्रालयहरूसँग छलफल गरेको छ। अर्थ मन्त्रालयका अनुसार 2081 साल चैत 11 गतेसम्म पुँजीगत तर्फ 87 अर्ब 33 करोड 42 लाख रुपियाँ खर्च भएको छ। कार्यक्रममा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले पुँजीगत खर्च वृद्धिका लागि प्रोएक्टिभ भएर लाग्न सम्बन्धित मन्त्रालयहरूलाई निर्देशन दिएका छन्। अर्थमन्त्री पौडेलले बजेट निर्माण, बजेटको विनियोजन र कार्यान्वयनमा कुशलता प्रदर्शन गर्न जरुरी रहेको बताए। अर्थ सचिव घनश्याम उपाध्यायले खर्च गर्ने क्षमता अनुसार आगामी वर्षको बजेटका लागि कार्यक्रम तथा योजना पेश गर्न पनि आग्रह गरे। राजस्व सचिव दिनेश कुमार घिमिरेले बजेटको सिलिङ बाँड्दा पुग्ने भन्ने र खर्च नगर्ने शैलीमा सुधार हुनुपर्ने बताए। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको बजेट खर्च गर्न नसक्ने भए समयमै सरेन्डर गर्न पनि विषयगत मन्त्रालयहरूलाई निर्देशन दिएको छ। नक्कली जग्गाधनी श्रेष्ठ बनाई बैंकमा धितो राखेर 1 करोड 20 लाख रुपियाँ कर्जा निकाली ठगी गरेको प्रकरणमा जिल्ला अदालत बाँकेले 3 जनालाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको छ। लिखित ठगी र सङ्गठित अपराध मुद्दामा पक्राउ परेका प्रतिवादीमध्ये थप 6 जनालाई धरोटीमा छोड्न आदेश भएको छ। जिल्ला अदालत बाँकेका सूचना अधिकारी सुरेश मल्लका अनुसार बाराको जितपुर नगरपालिका 3 का 35 वर्षीय दिलीप कुमार सिंह, अछाम जिल्लाका 47 वर्षीय टङ्कप्रसाद उपाध्याय र बाराको कलैया नगरपालिकाका 26 वर्षीय फिरोज आलमलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश भएको छ। काभ्रे प्लाञ्चोक बनेपा नगरपालिका 1 45 वर्षीय ईश्वरी माया रोक्कालाई 50 लाख र उनका छोरा 22 वर्षीय गौरव कार्कीलाई 35 लाख रुपियाँ धरोटीमा छोड्न अदालतले आदेश दिएको छ। त्यस्तै बाँकेको कोहलपुर घर भई बाँकेकै मुक्तिनाथ बैङ्कका शाखा प्रबन्धक अशोक कुमार कोइरालासँग 3 लाख, कोहलपुर घर भई सोही बैङ्कको ऋण शाखामा कार्यरत कर्मचारी राजन थापा छेत्रीबाट 3 लाख, बाँकेको डुडुवा गाउँपालिका घर भई सोही बैङ्कमा कार्यरत अर्का कर्मचारी सञ्जय यादवसँग पनि 3 लाख रुपियाँ धरोटी माग गरिएको छ। जिल्ला अदालत बाँकेले जिल्ला मालपोत कार्यालय बाँकेमा लेखनदासको काम गर्ने श्रीधरा ओलीलाई पनि 1,25,000 रुपियाँ धरोटीमा छोड्न आदेश दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सरकारका शीर्ष अधिकारीहरूले युद्ध योजनाबारेमा छलफल गरिरहेको सामूहिक च्याटमा एक पत्रकारलाई भुलवश समावेश गरिएको मामलामा ट्रम्पका राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्जको पद जान सक्ने चर्चा चल्न थालेको छ। अमेरिकाले गत मार्च 15मा यमनमा रहेको इरान परिचालित हुथी समूहमाथि हमला गरेको थियो भने त्यसको एक दिनदेखि अघि नै उपराष्ट्रपति जेडी भान्स लगायतका ट्रम्प सरकारका शीर्ष सुरक्षा अधिकारीहरूले सो हमलाबारेमा सिग्नल भनिने मेसेजिङ गरेको अथवा एपको समूहमा चर्चा गरेका थिए। सो समूहमा ट्रम्पले खेदो खन्ने अमेरिकाको एटलान्टिक पत्रिकाका प्रधान सम्पादक जेफ्री गोल्डबर्गलाई समेत वाल्जले सामेल गरेका थिए। सोमबार एटलान्टिकमा लामो लेख लेख्दै गोल्डबर्गले सो कुराको खुलासा गरेका थिए। गोल्डबर्गको सो लेखका अनुसार मार्च 11मा वाल्जको नाम भएको खाताबाट सिग्नलमा जोडिन उनको निम्तो पाएका थिए भने सिग्नलमा आफ्नो संक्षिप्त नाम जेजी प्रयोग गर्ने गोल्डबर्गलाई सुरुमा वाल्जको नाम प्रयोग गर्न कुनै पनि छद्य खाताले उनलाई निम्तो गरेको ठानेका थिए। यद्यपि पत्रकार भएको सामूहिक च्याटमा हुतीमाथि गर्ने हमलाको योजना राखेपछि अमेरिकामा भने हंगामा मचिएको छ। पत्रकारलाई समूहमा जोड्ने राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्जको पद धरापमा परेको छ। नेपाली कंग्रेसमा पार्टीको 14औं महाधिवेशनमा एउटै प्यानल बनाएर सभापति र महामन्त्रीमा उम्मेद्वार बनेका डाक्टर शेखर कोइराला र गगन थापाबीच संसदीय दलको नेता निर्वाचनबाट सुरु भएको कलह यति बेलामा सबैले महसुस गर्ने गरी नै सतहमा आएको छ। पार्टीको भातृ संस्था राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघको महाधिवेशनबाट नयाँ नेतृत्व चुन्ने बेलामा दुई नेताबीचको विवाद छताछुल्ल भएको हो। लोकतान्त्रिक अपाङ्ग संघमा 14औं महाधिवेशनबाट इतर समूहका नेताहरूबीचको विवाद छताछुल्ल हुँदा सभापति शेरबहादुर देउवा समूह भने रमिता हेर्दै मौन छ। यही चैत 8 र 9 गते भएको संघको महाधिवेशनमा माधव चम्लागाई, विकास थापा र कल्पना खड्काले नेतृत्वका लागि प्रतिस्पर्धा गरेका थिए। उम्मेद्वार मध्ये चम्लागाई महामन्त्री थापाको समूहबाट, थापा डाक्टर शेखरको समूहबाट र खड्का पार्टी प्रवक्ता डाक्टर प्रकाश महतको निगाहमा उम्मेद्वार बनेका थिए। पछि संस्थापनले महामन्त्री थापाले अघि सारेका चम्लागाईलाई समर्थन गर्ने छनक दिएपछि दुई उम्मेद्वार थापा र खड्काले विरोध गरे। निर्वाचनबाट अध्यक्षमा चम्लागाई निर्वाचित भएको सोमबार बिहान घोषणा गरिएपछि भने डाक्टर शेखरका उम्मेद्वार थापाको नेतृत्वमा पत्रकार सम्मेलन गरेर समानान्तर समिति घोषणा भएको छ। समानान्तर समिति घोषणा कार्यक्रममा डाक्टर शेखर निकट कंग्रेस केन्द्रीय सदस्य डाक्टर गोविन्द पोखरेल र नेता गुरुराज घिमिरे सहभागी थिए। अहिले कंग्रेसभित्र गगन र शेखर बीचको विवाद सतहमा आएको छ। झापाको कन्काई नगरपालिका 5 स्थित नारायण दल चोकमा 40 वर्षीय मनिषा लिम्बूको शंकास्पद मृत्यु भएको छ। मंगलबार बिहान आफू बस्ने घरको बारदरीमा लिम्बू मृत अवस्थामा फेला परेकी थिइन्। उनको घाँटीमा चोट देखिएको झापाका एसपी मिलन केसीले हामीलाई बताए। घटनामा संलग्न रहेको आशंकामा प्रहरीले उनका श्रीमान 39 वर्षीय लालबहादुर मगरातीलाई पक्राउ गरेको छ। नारायण दल चोक स्थित एक घरको आँगनसँगै टहरामा बस्ने उनीहरू मजदुरी गर्दै आएका थिए। सो घरमा 2 वर्षदेखि बस्दै आएका उनीहरूबीच मंगलबार राति झगडा परेपछि लिम्बूले आत्महत्या गरेको हुन सक्ने अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। घटनामा मोबाइल फुटेको अवस्थामा भेटिएको छ। इलाका प्रहरी कार्यालय बिर्तामोडका डीएसपी प्रकाश विष्टले झगडा हुँदा मोबाइल फुटेको हुन सक्ने बताएका छन्। राति झगडा गरेको र बिहान पत्नी झुन्डिएको देखेपछि लालबहादुरले नै सल फुकाएको स्थानीयलाई बताएको र पत्नीको मृत्यु भएको भनेर उनले खबर गरेपछि स्थानीय घटनास्थलमा पुगेका थिए। यद्यपि झापामा उक्त महिलाको शंकास्पद मृत्यु भएको बताइएको छ। श्रीमान भने अहिले पक्राउ परिसकेका छन्। सोमबार साँझ बर्खास्तमा परेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले त्यसअघि सोमबारै बक्यौता नतिर्ने उद्योगहरूको लाइन काट्न पत्र लेखेको खुलेको छ। सरकारले बर्खास्तको निर्णय गर्नुअघि निर्देशक घिसिङले डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता उठाउन मार्ग प्रशस्त गर्न आग्रह गर्दै विद्युत नियमन आयोगलाई पत्र लेखेका थिए। तर आयोगमा पत्र लेखेकै साँझ सरकारले उनलाई हटाउने निर्णय गरेको थियो। कुलमानले पठाएको पत्रमा डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता असुल उपर गर्न विभिन्न मितिमा सम्मानित सार्वजनिक लेखा समिति, सम्मानित अदालतहरू र मन्त्री परिषदबाट समेत निर्णय भई सोही अनुसार असुली गर्न किस्ताबन्दीमा महसुल भुक्तानी गर्ने सुविधा उपलब्ध गराउँदा समेत बक्यौता महसुल असुली हुन नसकेपछि अन्तिम विकल्पको विद्युत लाइन काट्न अनुमति आवश्यक छ भन्दै पत्रमा उल्लेख समेत गरिएको छ। विशेष गरी कुलमानले सोमबारै बक्यौता नतिर्ने उद्योगको लाइन काट्ने पत्र लेखेको बताइएको छ। महायज्ञको तयारीका लागि दलितको घर भत्काएको विषय चर्किएपछि जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख एवं एसपी रमेश पण्डितलाई फिर्ता बोलाइएको छ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार एसपी पण्डितलाई फिर्ता बोलाउँदै उनको ठाउँमा अनन्तराम शर्मालाई पठाउने निर्णय भएको हो। शर्मा हाल प्रदेश प्रहरी गण पोखरामा कार्यरत छन्। यसअघि गृह मन्त्रालयले सिराहाका प्रमुख जिल्लाधिकारी वासुदेव दाहाललाई फिर्ता बोलाएर उनको स्थानमा विश्वप्रकाश अर्याललाई पठाएको थियो। सिराहाको औरही गाउँपालिका 5मा विष्णु महायज्ञ गर्नकै लागि दलितको घर भत्काएर उठीबास लगाएको घटनाको चौतर्फी आलोचना हुँदै आएको छ। महायज्ञ गर्न आएका बाबाको निर्देशनमा गाउँपालिकाका अध्यक्ष शिवजी यादव र जनमत पार्टीका गाउँपालिकाका समिति अध्यक्ष दिलीप यादवले जेसीबी लगाएर दीपक मरिक डोमको घर भत्काएर उठीबास गराएको समाचार प्रकाशित भएसँगै जिल्लाको प्रशासनतर्फ र प्रहरीको नेतृत्व फेरबदल गरिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले उपत्यका केन्द्रित आन्दोलनको घोषणा गरेको छ। मंगलबार काठमाडौँमा बसेको राप्रपा आन्दोलन परिचालन मूल समितिले पार्टी पूर्ण रूपमा आन्दोलनमा होमिने निर्णय गर्दै आन्दोलनका कार्यक्रम तय गरेको हो। बैठकले चैत 26 गते काठमाडौँमा बागमती प्रदेश स्तरीय विरोध सभा सहितको प्रदर्शन गर्ने र वैशाख 7 गतेबाट राजधानी केन्द्रित आन्दोलनका कार्यक्रम गर्ने निर्णय गरेको अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाइ छ। बैठकले राष्ट्र संस्था हिन्दू राष्ट्रको पक्ष र संघीयताको विपक्षमा शान्तिपूर्ण रूपमा हुने जुनसुकै आन्दोलनलाई समर्थन गर्ने निर्णय गरेको उनले बताए। त्यस्तै आन्दोलनका लागि सहकार्य गर्न ढोका खुला गर्ने समेत बैठकले निर्णय गरेको उनले बताए। त्यसअघि राजावादीले चैत 15 गते प्रदर्शन गर्दैछन्। नवराज सुवेदीको नेतृत्वमा संयुक्त मोर्चा बनाई पनि राप्रपाले छुट्टै प्रदर्शन गर्ने समेत तय गरेको हो। नेपाली कंग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले गिरिजा प्रसाद कोइरालाले आफ्नो बुबा विश्वेश्वर प्रसाद बीपी कोइरालालाई थाहै नदिई प्लेन हाइज्याक गरेको बताएका छन्। काठमाडौँमा आयोजित सुजाता कोइरालाद्वारा लिखित म र सानो बुवा शीर्षकको आत्मकथा विमोचन कार्यक्रममा डाक्टर कोइरालाले पहिला प्लेन हाइज्याक गरेपछि मात्रै गिरिजाले बीपीलाई जानकारी दिएको बताए। गिरिजाको कुरा सुनेपछि बीपीले किन त्यस्तो गरेको भनेर सोधेको पनि उनले बताए। डाक्टर कोइरालाले भने किन नसोधी त्यस्तो काम गर्नुभयो भन्नुभएको थियो। जवाफमा सानो बुवाले पैसा नभएर गाह्रो भएपछि हाइज्याकिङ गरेको जानकारी गराउनु भयो। जनताको पैसा जनताका लागि खर्च गरौँ भन्ने उद्देश्य हो भन्नुभयो भन्दै उनले बताए। कर्णाली प्रदेशमा छुट्टा छुट्टै तीनवटा गाडी दुर्घटनामा 14 जना घाइते भएका छन्। एउटा ट्रक र एउटा विद्युतीय सवारी साधन दैलेखमा दुर्घटना भएका छन् भने कालीकोटमा बोलेरो गाडी दुर्घटना भएको छ। प्रहरीका अनुसार सुर्खेतबाट कालीकोट नरहरिनाथ गाउँपालिका 4 कुमाल गाउँ भन्ने ठाउँतर्फ जाँदै गरेको कर्णाली प्रदेश 02002 च 0707 नम्बरको बोलेरो गाडी सोही ठाउँको डाँडा माडुमा दुर्घटना भएको छ। उक्त दुर्घटनामा 8 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रहरी नायब उपरीक्षक टेकबहादुर रावतले हामीलाई जानकारी दिए। त्यसैगरी दैलेख प्रहरीका अनुसार मध्यपहाडी राजमार्ग अन्तर्गत भैरवी गाउँपालिका 2 रावत कोटमा विद्युतीय गाडी दुर्घटना भएको छ। दैलेख सदरमुकाम पश्चिमको 8-20 नगरपालिकातिर जाँदै गरेको कर्णाली प्रदेश 02001 ज 0621 नम्बरको उक्त विद्युतीय गाडी तीव्र गतिका कारण दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी प्रमुख सुनिल दाहालले हामीलाई जानकारी गराए। उक्त घटनामा 4 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको जिल्ला अस्पताल दैलेखमा उपचार भइरहेको छ। त्यसैगरी दैलेखको पादुकामा बिहान भएको दुर्घटना ट्रक दुर्घटनामा 2 जना घाइते भएको उनले बताएका छन्। उनीहरूको अवस्था भने सामान्य रहेको बताइएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले प्रमुख तीन दल नै राजा ल्याउने षड्यन्त्रमा लागेको आरोप लगाएका छन्। उनले सामाजिक सञ्जाल मार्फत सो आरोप लगाएका हुन्। उनले भनेका छन्, मलाई मात्र यस्तो लागेको होइन होला, संवेदनशील भएर जानुपर्नेमा देशमा लोकप्रिय रहेका भइरहेका सबैमाथि एक एक गरी हमला गर्दै नेपाली कंग्रेस, नेकपा एमाले र माओवादीले नै बर्डेन सिफ्टिङका लागि राजा ल्याउने गरी माहौल बनाउँदै षड्यन्त्र गरेका हुन् कि भन्दै उनले प्रश्न गरेका छन्। नेपाल विद्युत प्राधिकरणको महानिर्देशकबाट कुलमान घिसिङलाई बर्खास्त गरेको, रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई अदालतमै बाँधिदिएको, राजावादीहरूको आन्दोलनलाई धेरै महत्त्व दिएर सरकारले नै माहौल बनाइदिएको आरोप लगाउँदै अध्यक्ष राउतले अझ पूर्व राजालाई पक्राउ गर्ने भ्रमपूर्ण हल्ला फिजाएर केही जनतालाई झन आक्रोशित बनाएको समेत उनले गुनासो गरेका छन्। माध्यमिक शिक्षा परीक्षा एसईमा फेरि चिट चोर्न प्रयोग गरिएका 473 थान मोबाइल अनुगमन समितिले नियन्त्रणमा लिएको छ। मंगलबार बिहान 8 बजेदेखि परीक्षा सञ्चालन भएपछि जिल्ला सदरमुकाम गौरव लगायतका परीक्षा केन्द्रमा परीक्षार्थीहरूले शरीरमा लुकाएर परीक्षा हलभित्र लगेका 443 थान मोबाइल चेक जाँचका क्रममा टोलीले बरामद गरेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी दीपक कुमार रायले बताएका छन्। हालसम्म चिट चोराउने उद्देश्यले लगेका 1706 थान मोबाइल बरामद गर्नुका साथै परीक्षाको मर्यादा विपरीत काम गरेका 6 जना निरीक्षकलाई पक्राउ गरिएको जिल्ला प्रहरी प्रमुख एसपी दिलीप घिमिरेले हामीलाई बताए। निरीक्षकहरूमाथि परीक्षाको मर्यादा उल्लङ्घन सम्बन्धी कसुर मुद्दा भने दायर गरिएको एसपी घिमिरेको भनाइ छ। विगतमा न्याय नपाए गोर्खा जानु भने जस्तै एसएलसी परीक्षा पास गर्नु रौतहट जानु भनेर सिङ्गो जिल्ला बदनाम भएको थियो। एसएलसीबाट एसीमा परिणत भएपछि पछिल्लो बदनामी हटेको थियो, तर गत वर्षदेखि एसी परीक्षामा भने पुरानै ढाँचा देखिएको छ। यहाँ केही शिक्षक तथा सहयोगीहरू वाट्सएप ग्रुप बनाएर परीक्षामा चिट चोराउने गरेको कारण जिल्लामा परीक्षार्थीहरूले मोबाइलको प्रयोग गरिरहेका छन्। एसी परीक्षार्थीबाट थप 473 मोबाइल थान बरामद गरिएको छ भने 6 निरीक्षक विरुद्ध मुद्दा पनि हालिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको विरोधमा मकवानपुरको हेटौँडामा पनि प्रदर्शन भएको छ। नेकपा माओवादी केन्द्रका युवा दस्ता वाइसिएल मकवानपुरको नेतृत्वमा विरोध प्रदर्शन भएको हो। मंगलबार साँझ वाइसिएलका युवा तथा कुलमान समर्थकहरूले टुकी बत्तीसहित जुलुस निकालेर सरकारको विरोध गरेका छन्। विरोधसँगै उनीहरूले सरकार विरोधी नाराबाजी सहित नगर परिक्रमा गरेका थिए। विरोध प्रदर्शन गर्ने क्रममा प्रदर्शनकारीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला पनि जलाएका थिए। उक्त कार्य रोक्न खोज्दा सुरक्षाकर्मी र प्रदर्शनकारीबीच घम्साघम्सी समेत भएको थियो। त्यस क्रममा प्रहरी निरीक्षक विमला कठायत घाइते भएकी छिन्। गल्लीमा रहेको तरकारी बजार क्षेत्र केही बेर तनावग्रस्त समेत बनेको थियो। दर्शक महानुभावहरू, तपाईहरूले त्यहाँका केही तस्बिरहरू समेत स्क्रिनमा देखिरहनु भएको छ। नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले लोडसेडिङ हुन्छ भन्ने हल्लाको पछि नलाग्न आग्रह गरेका छन्। पदभार ग्रहण गर्दै उनले लोडसेडिङ नहुने कुरा एक हप्ताभित्रै रिजल्ट देखाउने दावी गरेका छन्। पदभार ग्रहण गरे पश्चात पत्रकारसँग कुराकानी गर्दै उनले भने, 2077 सालमा पनि लोडसेडिङ हुन्छ भनियो, त्यस बेलामा मैले डाटा लगेर स्पष्ट पारेको थिएँ र आजका दिनमा पनि त्यो अवस्था कायमै छ। लोडसेडिङ हुन्छ भन्ने हल्ला मात्रै हो, मैले एक हप्ताभित्रमै लोडसेडिङ हुँदैन भनेर रिजल्ट देखाउने छु। उद्योगमा मात्रै लोडसेडिङ भइरहेको छ, यो पनि कम गर्छु भन्दै उनले बाचा गरेका छन्। सरकारले प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई बर्खास्त गरेर मंगलबार शाक्यलाई नियुक्त गरेको थियो। विवादमै नियुक्त भए पनि उनले यसलाई चुनौती भन्दा पनि अवसरका रूपमा लिने बताएका छन्। उनले त्यस बेलामा नियुक्त पाउँदा गर्न नसकेका कामहरू भने अब पूरा गर्ने बताइसकेका छन्। आफ्नो 33 वर्षको अनुभवले राम्रो काम गर्ने उनले दावी गरे। यसअघि मेरो नियुक्ति भएको 6 महिनामै बाहिर पठाइएको थियो। लामो समयदेखि मैले न्यायका लागि अदालत धाइरहेको थिएँ। त्यहाँबाट लगभग न्याय पाइन भन्ने स्थितिमा पुगेको अवस्थामा सरकारले नियुक्त दिएर न्याय दियो भन्ने लागेको छ भन्दै उनले भने। विद्युतको क्षेत्रमा केही ठूला चुनौतीहरू रहेको उनले बताए। बाहिरबाट राम्रो देखिए पनि भित्र केही चुनौती रहेको पाएकाले यसलाई व्यक्तिले समाधान गर्ने भन्दा पनि टिम बनाएर काम गर्ने उनले बताएका छन्। हस्त दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला र तपाईँहरूका केही प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अहिलेको परिस्थिति बारेमा तपाईँहरूले आफ्नो धारणा राख्न सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।